अमेरिकाले एकजना नेपाली विद्यार्थीलाई कामबाटै पक्राउ गरेर अहिले डिपोर्ट गरेको छ। नमस्कार साथीहरू, म आज पनि यहाँ अमेरिकामा भइरहेको गतिविधिबारे र नेपालीहरूको चासोको विषय, नेपालीहरू माझ भइरहेको अवस्था र यो इमिग्रेसनको बारेमा र यहाँ चाहिँ भइरहेको जुन ट्रम्प प्रशासनले इलिगल इमिग्रेन्टहरूलाई गरिरहेको डिपोर्ट पक्राउको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यसमा चाहिँ अहिले नेपालीहरूको अवस्था के छ र नेपालीहरूलाई कति नेपालीहरूलाई डिपोर्ट गरे भन्ने कुराहरू दिनानुदिन जानकारी दिइरहेको छु र दिँदै आइरहेको छु। र तपाईँहरूले कुनै बेला भन्नुहुन्छ, कमेन्टमा लेख्नुहुन्छ, कोही साथीहरू सायद यहाँ विद्यार्थी नै हुनुहुन्छ होला, उहाँहरूले भन्ने गर्नुहुन्छ यो फेक हो के हो। तर मैले जति पनि कुराहरू तपाईँहरूलाई जानकारी गराइरहेको छु, यो चाहिँ एकदम तपाईँहरूलाई मैले बुझेरै जानेरै भएकै कुरा भनिरहेको हुन्छु र तैपनि तपाईँहरू पत्याइराख्नु भएको छैन। र अब भने म आजको अवस्था के छ त भन्ने विषयमा जानकारी र कुराकानी गर्न गइरहेको छु। र तपाईँहरू सबैले मेरो भिडियो पुरा हेरिदिनु होला। जब पुरा भिडियो हेर्नुहुन्छ अनि यो भिडियोमा के रहेछ, यो भिडियोमा भनेका कुराहरू सत्य हो कि होइन भन्ने कुरा थाहा पाउनुहुन्छ। र भिडियोमा तपाईँहरूले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र जो सधैँ हेरिराख्नुहुन्छ उहाँहरूले चाहिँ प्लिज सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र मेरो कमी कमजोरीहरू तपाईँहरूले चाहिँ यो भिडियोको कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। अनि म अर्को भिडियो बनाउँदाखेरि त्यो कमी कमजोरीलाई चाहिँ सुधार गरेर नयाँ भिडियो बनाउने छु र मलाई त्यो कमी कमजोरी हटाएर नयाँ भिडियो बनाउने चाहिँ प्रेरणा मिल्नेछ। र ढिला नगरिकन म यो कुरा अगाडि बढाउन गइरहेको छु। अहिले अमेरिकामा धेरै गाह्रो छ विद्यार्थी साथीहरूलाई। जो विद्यार्थी साथीहरू हुनुहुन्छ, नेपालबाट भर्खर आउनुभएको छ र कोही 2-3 वर्ष भइसक्नु भएको छ, तर तपाईँहरूको चाहिँ यहाँ काम गर्ने अवस्था, काम नगरिकन बाँच्ने अवस्था छैन। जोसुकै होस् नेपालको विद्यार्थी र हामी नेपाली विद्यार्थीहरूले चाहिँ यहाँ आएर कलेजमा सबैले काम पाउँछ भन्ने छैन। कलेजमा काम नपाइसके पछाडि बाहिर काम गर्नै पर्छ। कलेजमा पनि पाउने काम भनेको 20 घन्टा हो र कलेज बाहिर काम गर्नै पर्छ, त्यो पनि क्यासमा, तर त्यो लिगल होइन। र धेरै मान्छेहरूले यसरी क्यासमा काम गरिराख्नु भएको छ विद्यार्थी साथीहरूले। मैले पटक पटक भन्दै आएको छु, प्रत्येक भिडियोमा भन्दै आएको छु, भरिसक जोगिनुहोस् यस्तोबाट, किनभने अहिले आक्रामक रूपमा चाहिँ अगाडि बढिरहेको छ पक्राउ गर्ने र डिपोर्ट गर्ने। नभन्दै हेर्नुहोस्, भर्खरै मात्रै टेक्सासको अस्टिनमा एकजना विद्यार्थी चाहिँ हस्टन टिलोसन विश्वविद्यालयमा अध्ययन गर्ने नेपाली विद्यार्थीलाई चाहिँ टेक्सासको एउटा ग्यास स्टेसनमा काम गरिरहेको अवस्थामा चाहिँ, जसको वर्क पर्मिट थिएन, जो चाहिँ विश्वविद्यालय पढ्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आइसले पक्राउ गरेर कामबाटै पक्राउ गरेर नेपाल डिपोर्ट गरेको छ। र उसलाई चाहिँ अब नेपाल डिपोर्ट गरिसके पछाडि उसले 10 वर्ष यहाँ आउन पाउँदैन। 10 वर्ष आउन नपाउने चाहिँ उसलाई चाहिँ व्यवस्था छ। यहाँ चाहिँ डिपोर्ट भइसकेपछि यहाँको अमेरिकाको कानुन अनुसार 10 वर्ष फेरि अरू प्रोसेसै गर्न पाउँदैन अमेरिका आउनु। र उसले कति खर्च गरेको थियो होला अमेरिका आउनलाई, उसको कति खर्च, जोसुकैले पनि अमेरिका आउनलाई विद्यार्थी साथीहरूलाई नलागेको पनि 15 देखि 20 लाख त लाग्छ, 15 लाख त मिनिमम लाग्छ आउने खर्च, टिकट खर्च, कन्सल्टेन्सी हरेक गरेर। त्यसले गर्दा मैले भन्दै आएको छु, सुरक्षित रहनुहोला। साथीहरूले भन्नुहुन्छ केही भएको छैन, यो हुमर हो के हो भन्नुहुन्छ। अब भन्नुहोस्, हामीले नपत्याउँदा नपत्याउँदै नपत्याएको खोलाले बगायो त एकजना साथीले त दुःख पाउनुभयो त, उहाँको त पढाइ पढाइ बिग्रियो, यहाँ चाहिँ खर्च खर्च गयो। यदि भर्खर आउनु भएको थियो भने त झन् साह्रो उहाँले त कति धेरै ऋण गरेर आउनु भएको होला होइन। यहाँ साथीहरू चाहिँ हाम्रो के सोच हुन्छ भने नेपालमा चाहिँ के सोच हुन्छ भने पढ्ने स्टुडेन्टमा उहाँ जाने हो, स्टुडेन्ट भिसामा गएर टन्न काम गर्दै पढ्ने हो, टन्न पैसा नि कमाउने हो, पढ्दै कमाउँदै पढ्दै कमाउँदै।
नेपालमा भएका बुद्धिजीवीहरूले धेरैले भन्ने यही गर्छ, नेपालमा पढ्दै कमाउँदै व्यवस्थै छैन, त्यही भएर विदेश। तर यो खासमा यहाँ अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई यो अलाउ छैन। जसले कलेजमा काम पाउनु भएको छ त्यो कलेजमा काम गरिसकेको मान्छेलाई भने बाहिर काम गर्ने सोसल सेक्युरिटी कुनै कुनै कलेजले दिन्छ, त्यो सबै कलेजले होइन। र जब यो विद्यार्थी चाहिँ युनिभर्सिटीको विद्यार्थी चाहिँ नेपाली विद्यार्थी पक्राउ परेर चाहिँ डिपोर्ट भइसके पछाडि अस्टन टिलसन विश्वविद्यालयले सम्पूर्ण अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ एउटा सूचनै जारी गरेको छ, एउटा चिठी नै लेखेर यसरी चाहिँ हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी गैर कानुनी रूपमा काम गरिराखेको पाएर आइसले पक्रेर डिपोर्ट गरेको हुनाले सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई इमेल लेखेर यो काम नगर्न र भविष्यमा समस्या आउँछ यो काम गरेमा भनेर सबैलाई इमेल समेत पठाइसकेको छ र अरूलाई पनि सचेत गराएको छ। र अब हामी योबाट पनि के सिक्नुपर्छ भने हामी विद्यार्थीहरूले अब जो यहाँ पढ्दै हुनुहुन्छ, यहाँ विद्यार्थी हुनुहुन्छ, क्यासमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले अहिलेलाई चाहिँ कसैसँग साबटी लिएर हुन्छ कि कसैसँग केही गरेर हुन्छ कि यो क्यासमा काम गर्ने चाहिँ बन्द गर्ने पो हो कि सक्नुहुन्छ भने। र जो आउन तयारी हुनुहुन्छ नेपालबाट, यो नेपालबाट आउन तयारी गर्दै हुनुहुने साथीहरूलाई चाहिँ म के भन्छु, उहाँहरूको प्यारेन्ट्सहरूलाई म के भन्छु भने तपाईँको छोराछोरीले यहाँ स्कलरसिप, फुल स्कलरसिप पाएको छ भने पठाउनुहोस्। यदि फुल स्कलरसिप छैन भने चाहिँ अहिलेलाई नपठाएकै राम्रो हुन्छ, किनभने यहाँ आएर कलेजमा काम पाउन गाह्रो हुन्छ। सबै विद्यार्थीले खोज्छन् कलेजमा काम, सबै विद्यार्थी कलेजमा पढ्ने जति सबैले कलेजमा काम पाउँछ भन्ने छैन। र कलेजमा काम नपाइसकेपछि तपाईँको बच्चाले यहाँ चाहिँ आएर पढ्ने भनेको, गर्ने भनेको क्यासमा काम हो, नेपाली रेस्टुरेन्टमा, नेपाली ग्यास स्टेसनमा, इन्डियन रेस्टुरेन्टमा, इन्डियन ग्यास स्टेसनहरूमा काम गर्ने हो। तर क्यासमा काम गर्दाखेरि चाहिँ तपाईँलाई पक्राउ पर्यो भने यहाँ त गैर कानुनी हो, इलिगल हो, क्राइम हो। त्यसले गर्दा तपाईँको छोराछोरी यहाँ आएर काम गर्न साथ पक्राउ पर्यो भने झन् 10 वर्षसम्म अमेरिकामा कुनै अरू माध्यमबाट भिजिट भिसा, स्टुडेन्ट भिसा प्रोसेसै गर्न नपाउने गरी तपाईँको छोराछोरीलाई डिपोर्ट गर्छ। त्यही भएर अहिले जो तयारी गर्दै हुनुहुन्छ, मेरो छोरा अमेरिका पठाउनु पर्यो, फलाना ठाउँ पठाउनु पर्यो, फलाना युनिभर्सिटी पठाउनु पर्यो भन्दै हुनुहुन्छ नि, यो काम अहिले बन्द गर्नुहोस्। अहिले 2-4 महिना हेर्नुहोस्, अनि 2-4 महिना वेट, त्यस पछाडि के हुन्छ स्थिति, केही चेन्ज पनि हुनसक्छ। यहाँ काम गर्ने मान्छे नपाएर चाहिँ विद्यालयहरूमा, स्टोरहरूमा, फार्महरूमा, ग्रोसरी स्टोरहरूमा, रेस्टुरेन्टहरूमा काम गर्ने मान्छे नपाएर फेरि काम गर्न दिन पनि सक्छ। किनभने यहीँ समस्या भएपछि त काम गर्ने मान्छेको समस्या भएपछि त यहीँ भएको स्टुडेन्टहरूलाई केही घन्टा काम गर्न दिन नि त सक्छ नि त। त्यो मेरो कुरा हो, नदिन सक्छ, मेरो अनुमान हो। किनभने यहाँ चाँडै नै यहाँ काम गर्ने मान्छेहरूको नपाएर धेरै बिजनेसहरू बन्द हुने अवस्था छ। त्यो अवस्थामा त केही न केही सोच्ला नि त। अनि त्यतिखेर बा चाहिँ सहज हुन्छ कि अलि काम गर्ने। त्यो समयमा अलि चाहिँ के अरे चाहिँ विद्यार्थीहरूले नि काम गर्नलाई 2-4 घन्टा, 20-30 घन्टा बाहिर काम गर्न पनि दिन्छ कि यहाँको आवश्यकता पूर्ति गर्नलाई। त्यो भएर 2-4 महिना हेरौँ र यो भिडियो सबैमा सेयर गरिदिनु होला। र म के भन्न चाहन्छु भने विद्यार्थी साथीहरूलाई सचेत रहनुहोस्, एकदम आक्रामक छ, तपाईँहरूलाई डाइरेक्ट टार्गेट गर्दैन, तर पनि तपाईँहरूलाई भेटिसकेपछि तपाईँहरूको भिसा क्यान्सल, तपाईँहरूलाई चाहिँ तपाईँहरूको स्ट्याटसै सकिन्छ र कति त तपाईँहरूको चाहिँ डिपोर्ट गरिसके पछाडि, अब एकजनालाई डिपोर्ट गरेको पहिलो, यो पहिलो हो, अहिले ट्रम्प प्रशासन आइसके पछाडि डिपोर्ट गरेको चाहिँ पहिलो हो। तर अब यो अरू बढ्न सक्छ यदि तपाईँहरूले चाहिँ अटेर गरेर काममा गइराख्नुभयो भने अरू मान्छे नि यसरी बढ्न सक्छ। त्यही भएर त्यो पीडामा नपर्नका लागि, यस्तो घानमा नपर्नका लागि म अहिलेदेखि नै फेरि अनुरोध गर्छु साथीहरू, तपाईँहरू क्यासमा काम गर्ने काम नगर्नुहोस्। विशेष गरी चाहिँ कहाँ भन्दाखेरि, विशेष गरी जहाँ अहिले चाहिँ Texas, California, New York, New Jersey जस्ता ठाउँहरूमा चाहिँ आक्रामक रूपमा ट्रम्पको यो आइसको अध्यागमनको मान्छेहरूले चाहिँ रेड हानिरहेको छ, काममै पक्राउ गरिरहेको छ, यस्तो ठाउँहरूमा चाहिँ प्लिज तपाईँहरूले सचेत भइदिनुहोस्, नजानुहोस्, बस्नुहोस्। साबटी लिएर हुन्छ कि नेपालबाट पैसा लिएर हुन्छ कि के गरेर हुन्छ, 2-4 महिना, 1-1.5 महिना, 2-3 महिना चाहिँ हेर्नुहोस्। अनि परिस्थिति बुझेपछि अनि सबैको सल्लाह अनुसार अगाडि बढ्नुहोस्। र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले माया गरिदिनु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला भनेर चाहिँ भन्दछु र नमस्ते।